आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, आज नेपाल बन्द, विशेष गरेर एमसीसी नेपालको लागि राष्ट्रघाती छ भन्दै कम्युनिस्ट निकट अथवा भनौँ वाम घटक विभिन्न पार्टीहरूले आज नेपाल बन्दको आह्वान गरेका छन्। त्यसको प्रभावको विषयमा माछापुच्छ्रे अनलाइन टिभीले यो रिपोर्ट तयार गरिरहेको छ। पोखराका विभिन्न ठाउँहरूमा पुगेर त्यहाँ बन्दको प्रभाव कस्तो छ, बन्दले कस्तो किसिमको प्रभाव पारिरहेको छ, यो विषयमा देखाउने र सँगसँगै वास्तवमै एमसीसी नेपालको लागि घातक छ कि छैन भनेर विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। र आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी, त्यसैगरी देशभक्त गणतान्त्रिक मोर्चा नेपाल, त्यसैगरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, त्यसैगरी नेकपा क्रान्तिकारी माओवादी, त्यसैगरी नेकपा र नेकपा माओवादी समाजवादी केन्द्रले संयुक्त रूपमा यो बन्दको आह्वान गरेको हो। यो बन्दलाई पोखरामा परेको प्रभावको विषयमा चाहिँ हामीले यति बेला यो रिपोर्ट तयार गरिरहेका छौँ। पोखराका विभिन्न ठाउँहरूमा पुगेर हामीले सरस्वती यो ठाउँमा आएर रिपोर्टिङ गरिरहँदा अधिकांश रूपमा हेर्ने हो भने दुई पङ्ग्रे सवारी साधनहरू र सार्वजनिक सवारी साधनको हकमा छिट्टपुट्ट रूपमा ट्याक्सी गुडेको हामीले देखेका छौँ र केही हदसम्म सामान्य रूपमा अत्यावश्यक वस्तुका पसलहरू खुलेका पनि हामीले देखेका छौँ र केही सटरहरू केही पसलहरू पनि बन्द छन्। ती वस्तुस्थिति जस्ताको तस्तै हामी तपाईँलाई देखाउँछौँ। माछापुच्छ्रे अनलाइन टिभीसँगै रहनुहोला।
अमेरिकन साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रियताको पक्षमा, राष्ट्रियताको पक्षमा। होसियार, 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 होसियार। होसियार, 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 होसियार। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। आऊ आऊ जनता सडकमा, राष्ट्रियताको पक्षमा। आऊ आऊ जनता सडकमा, राष्ट्रियताको पक्षमा। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। छदलीय संयुक्त मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
खारेज गर। होसियार, होसियार।
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
आदरणीय दर्शकवृन्द, एमसीसी नेपालमा पास हुनु दिनु हुँदैन भन्दै, एमसीसी राष्ट्रघाती छ भन्दै आज नेपाल कम्युनिस्ट निकट घटक समूहहरूले बन्दको आह्वान गरेका छन्। त्यही बन्दको पेरोफेरोमा माछापुच्छ्रे अनलाइन टिभीले आज बिहानैदेखि नै विभिन्न किसिमका न्युजहरू र विभिन्न ठाउँमा बन्दको परेको प्रभावको विषयमा यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिइरहेको छ। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका कास्की जिल्ला सेक्रेटरी विश्वास हामीसँग हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
बन्दको प्रभावकारिता कतिको सफल बन्ने जस्तो लाग्छ यहाँ?
यो राष्ट्रियताको मुद्दामा हामी जनताहरूलाई अपिल गरेर जो सडकमा आइरहेका छौँ र यो पूर्व तयारी पनि होइन, यो हाम्रो पार्टीको र यो आन्दोलनमा सहभागी सबै राजनीतिक पार्टीहरूको आह्वानमा अकस्मात हामीले बन्दको आह्वान गऱ्यौँ। यसको बावजुद पनि देशभक्त नागरिकहरूले, देशभक्त शक्तिहरूले, गणतन्त्रवादी शक्तिहरूले जुन उत्साहपूर्ण ढङ्गले हामीलाई सहयोग गर्नुभएको छ र व्यापारी, व्यवसायी, बुद्धिजीवी, पत्रकार मित्रहरूले जसरी सहयोग गर्नुभएको छ र अहिलेसम्मको रिपोर्ट अनुसार सापेक्षित हिसाबले, तुलनात्मक हिसाबले विगतको भन्दा राम्रो रेस्पोन्स चाहिँ अहिले हामीले पाइरहेछौँ।
यसमा जनसहभागिताको कुराहरू होइन, कतिको पाउनु जनताले तपाईँहरूले गरेको बन्दलाई समर्थन गर्नु भएको छ जस्तो फिल हुन्छ यहाँलाई?
होइन, यो त जनताकै आह्वानमा, जनताकै माग अनुसार र हामी जनताकै छोराछोरी हौँ नि त। हामी विशुद्ध नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता मात्र होइनौँ, हामी सचेत नागरिक हौँ, यो देशका स्वाभिमानी नेपाली नागरिक हौँ। त्यसकारण हामी आफै पनि नागरिक भएको हिसाबले स्वतःस्फूर्त सडकमा छौँ र आम जनसमुदायले पनि हामीलाई सहयोग गरिरहनु भएको छ, हामीलाई शुभेच्छाहरू प्रकट गरिरहनु भएको छ। हामीले हेऱ्यौँ पत्रकार साथीहरूले होइन, सामाजिक सञ्जालहरूमा पनि आजको नेपाल बन्दको विषयमा जो हिजो नेपाल बन्द गर्नुहुन्न भन्ने शक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एमसिसीको विरुद्धमा आह्वान गरेको नेपाल बन्दमा हाम्रो एकबद्धता छ, हाम्रो नैतिक समर्थन छ भनेर उहाँहरूले विभिन्न सामाजिक सञ्जालबाट विभिन्न दृष्टिकोणहरू मार्फत हामीलाई व्यक्त गरिरहनु भएको छ। यो हिसाबले सापेक्षित हिसाबले भन्दा पनि आज त 100% नेपाली जनताले चाहिँ एमसिसीको विरुद्धमा नेपाल बन्दको जो आह्वान हामीले गऱ्यौँ त्यसमा सहयोग गर्नुभएको छ।
जस्तो भर्खरै एउटा न्युज आइरहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ आज प्रतिनिधि सभामा टेबल गर्ने भनिएको जुन एमसीसी सम्झौता थियो त्यो नगर्ने विषयमा चाहिँ सहमति भएको भने यसलाई पनि एक किसिमको सफलता हो भन्न सक्छौँ हामी?
यो टेबल गर्नु र नगर्नुसँगको यसको तात्पर्यता छैन। हामी त हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउन चाहन्छौँ, नेपालमै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न चाहन्छौँ, आफ्नै उत्पादनमा मुलुकलाई, जनतालाई आत्मनिर्भर गर्न चाहन्छौँ। त्यसकारण यो संसदमा लगेर टेबल गरियोस् अथवा राज्यको कुनै पनि निकायबाट यो चाहिँ जनताको बिचमा लाद्ने प्रयास गरियोस्, यसको हामी पूर्ण रूपमा खारेजी मात्र माग गरिरहेछौँ।
त्यसले कुनै अर्थ राख्छ?
यसले कुनै अर्थ राख्दैन। हामी टोटल एमसिसीको विरुद्धमा छौँ। यो सडकबाट हामीले खारेज गर्छौँ र जनताको तागतमा खारेज गर्छौँ। यो कुनै पनि हालतमा सदनबाट मात्र होइन, राज्यको अरू निकायबाट ल्याए पनि हामीलाई स्वीकार्य छैन।
हुन्छ, समय संवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
दर्शकवृन्द, यही फेरोफेरोमा मसँग कुराकानी गर्नको लागि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका गण्डकी प्रदेश संयोजक विनोद सुनाम हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
छ दलले आह्वान गरेको नेपाल बन्द होइन, पूर्व सन्ध्यामा छौँ, बन्दको समय अवधि लगभग लगभग सकियो होला होइन, यति बेला बन्द सफल रह्यो जस्तो लाग्छ?
बन्द पूर्ण रूपमा सफल भएको हामीलाई आभास भएको छ। आंशिक रूपमा दिउँसो केही मध्याह्नको समयमा केही चाहिँ नि लोकल रूपमा सामान्य साधनहरू, यातायातका साधनहरू बजारमा गुडे तापनि यसलाई हामीले सङ्ख्याको रूपमा हेर्दाखेरि र यसलाई पर्सेन्टेजमा हेर्ने हो भने अत्याधिक हामीलाई चाहिँ पोखरावासीले यो बन्दको चाहिँ नि सफल हुनको लागि सहयोग गर्नुभएको हामीलाई चाहिँ नि एउटा महसुस भएको छ र समग्रमा भन्दाखेरि अत्याधिक रूपमा यो बन्द सफलै भएको हामीले चाहिँ पाउँछौँ।
जस्तो एमसिसीलाई जबरजस्ती पास गरियो भने, संसदबाट पारित गरियो भने तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू के के हुन्छन्, यसको स्वरूपहरूमा कसरी परिवर्तन गर्दै लिएर जानुहुन्छ?
विदेशीको दलाल र मतियारको रूपमा काम गरिरहेको देश र जनताको विद्रोही राज्य सत्ताले यदि साँच्चीकै एमसिसी सदनबाट पास गर्यो भने नेपाली जनताले सडकबाटै त्यसको निरन्तर सङ्घर्ष मार्फत त्यो सदनले पास गरेको एमसिसी जनताले सडकबाट खारेजी गर्नेछन्। हामीले अहिले यही उद्देश्यका साथ आन्दोलनको नेतृत्व गरिरहेका छौँ, आन्दोलनको आह्वान गरिरहेका छौँ। हाम्रो आह्वानलाई नेपाली जनताले देशव्यापी रूपमा साथ दिनुभएको छ र हाम्रो यो आजको नेपाल बन्द जनताहरूलाई साँच्चीकै राजनीतिक दलहरूले गर्न खोजेको काम कारबाही साँच्चीकै देशको लागि हितमा छ कि अहितमा छ, जनताको हितमा छ कि अहितमा छ भन्ने कुरा जनतालाई सुस्पष्ट रूपमा बुझाउनको लागि पनि आजको यो नेपाल बन्दको आह्वानको कार्यक्रमले स्पष्ट रूपमा भूमिका खेलेको छ भन्ने हामीले लिएका छौँ। र आगामी दिनमा साँच्चीकै सरकारले एमसिसी पास गरेर गयो भने हामी सम्पूर्ण रूपमा देशव्यापी रूपमा चाहिँ जनतालाई राष्ट्रिय आन्दोलनको एउटा राष्ट्रिय सङ्घर्षको एउटा आह्वान गर्नेछौँ र त्यो निरन्तर सङ्घर्षबाट नेपाली जनताले एमसिसीको सरकारले सदनबाट पास गरेको एमसिसीको सडकबाट खारेजी गर्नेछन्। त्यसको निम्ति हामी सशक्त रूपमा आन्दोलनमा लाग्नको लागि र नेपाली जनतालाई आन्दोलनमा आह्वान गर्दै त्यो आन्दोलनको नेतृत्व गर्न हामी सदैव सङ्घर्षशील छौँ र तयार छौँ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
जस्तो एउटा ठुलो शक्ति हो त्यो होइन, अमेरिका भनेको होइन, उसले आफ्नो शक्तिको आडमा जबरजस्ती पनि त गर्न सक्छ नि त यो कुराहरू त होइन।
यो ठिकै छ,
अब विभिन्न राजनीतिक विश्लेषकहरूले विश्लेषण गरेको सुनिरहँदा र भनिरहँदा एउटा शक्तिको आडमा उसले गर्न सक्छ यो कुराहरू त होइन।
शक्ति मात्रै अहिलेको युगमा शक्ति मात्रै सबै कुरा होइन। शक्तिलाई पनि ठेगान लाउनको लागि अथवा शक्तिलाई पनि तह लगाउनको लागि केही कुराहरू तपाईँको चाहिँ नि आफ्नो एउटा मूल्य मान्यता, आफ्नो एउटा स्वाभिमानताको कुरा पनि हुन्छ। त्यसकारणले के दाजु चाहिँ ठुलो छ मोटो छ भनेर दुब्लो र कान्छो भाइले अंश नपाउने हुन्छ? त्यसकारणले मैले यो ठान्दिनँ कि अमेरिका धनी छ, अमेरिका विज्ञान प्रविधिको हिसाबले विकसित छ र अमेरिकाले संसारलाई नै दादागिरी देखाइराखेको छ। मैले अहिले तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत नै के भन्न चाहन्छु भने, खबरदार अमेरिका, तिमीले जो राज्य संसारभरिका राज्यमाथि तिमीले दादागिरी गरेर शासन गरेका छौ, तिमीले एउटा यस्तो मात्रै मुलुक पाउनेछौ कि जुन मुलुकमा तिम्रो दादागिरी चल्नेवाला छैन। तिम्रो दादागिरीलाई नेपाली जनताले आन्दोलनबाट, नेपाली जनताले सडकको मोर्चाबाट तिम्रो दादागिरीलाई निस्तेज बनाउनेछन् र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट, त्यसको नेतृत्व वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायत छ दलीय कम्युनिस्ट घटकहरूले, छ दलीय गठबन्धनले त्यसको नेतृत्व गर्न तयार छ र हामी जनतालाई आन्दोलनमा निरन्तर सहभागी गराउँदै राज्यलाई खबरदारी गराउँदै एमसिसी खारेजीको दिशातिर हामी अगाडि बढ्नेछौँ। यही कुरा तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई।
हस्, धन्यवाद।
जिन्दाबाद जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
आज लोकतन्त्र र गणतन्त्रका नाममा नेपालमाथि अमेरिकी सेना राख्ने, नेपालको असंलग्न परराष्ट्र नीतिलाई संलग्न परराष्ट्र नीति बनाउनका निमित्त उद्यत छन्। त्यस अर्थमा आज यो एमसीसी सम्झौता एउटा गलत छ, खराब छ। यो गलत र खराबलाई हामीले विरोध गरिरहेका छौँ। राष्ट्रघाती एमसीसी सम्झौता यो मुलुकको हितमा छैन, यो मुलुकको
देश बेच्न पाइँदैन।
हामीले गरेको छैनौँ नि, तपाईँहरूले हात हाल्न चाहिँ हुने, हाल्न भएन नि त। म बोल्दैछु त नि। होइन, हामीले गरिरहेको छौँ, हात हाल्नु भएन नि त। हामीले अहिलेसम्म यस्तो गरेको हात हाल्नु भएन।
गरेकै छैन।
यो आइदिने त अघि मलाई त्यहाँ हात हाल्न खोजिरहेको थियो।
Go back MCC! Go back MCC! Go back MCC! Go back MCC! Say no MCC! Say no MCC! Say no MCC! Say no MCC! MCC खारेज गर! खारेज गर! खारेज गर! MCC खारेज गर! खारेज गर! खारेज गर! MCC का मतियारहरू होसियार! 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 MCC का मतियारहरू होसियार! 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 जनएकता जिन्दाबाद! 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 जनएकता जिन्दाबाद! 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 सम्पूर्ण देशभक्तहरू एक हौँ! एक हौँ! एक हौँ! सम्पूर्ण देशभक्तहरू एक हौँ! एक हौँ! एक हौँ! अमेरिकी दादागिरी मान्दैनौँ! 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 अमेरिकी हस्तक्षेप बन्द गर! बन्द गर! बन्द गर! अमेरिकी हस्तक्षेप बन्द गर! बन्द गर! बन्द गर!
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सब्सिडी व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। Say no MCC, Say no MCC, Say no MCC, Say no MCC। Go back MCC, Go back MCC, Go back MCC, Go back MCC। जनएकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनएकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी मान्दैनौँ।
आदरणीय दर्शकवृन्द, आज एमसीसीको विरुद्धमा चाहिँ नेपाल बन्द गरिएको थियो। त्यही फेरोफेरोमा पोखरामा भए गरेका विभिन्न वस्तुस्थितिहरूलाई हामीले जस्ताको तस्तै सम्प्रेषण गर्ने काम गऱ्यौँ, खिच्ने काम गऱ्यौँ, जहाँको त्यहीँ पुगेर। नेपालमा एमसीसी सम्झौता, एमसीसी प्रोजेक्ट राष्ट्रघाती छ, यो लागू हुन दिनु हुँदैन भन्ने अभिप्रायले नेपाल बन्दको आयोजना गरिएको थियो। र हिजो अस्तिका दिनहरूलाई पनि हेर्ने हो भने जुन एमसीसीको विरुद्धमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू हुँदै आइरहेका छन्। आज नेपाल बन्द थियो। पोखराका वस्तुस्थितिको बारेमा मैले यहाँहरूलाई जस्ताको तस्तै केही दृश्यहरू देखाउने काम गरिसकेको छु। र वास्तवमै बन्द कस्तो रह्यो त? जुन माग राखेर बन्दको आयोजना गरिएको थियो त्यो बन्द सफल रह्यो कि रहेन? यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी पोखरा नगर कमिटीका सेक्रेटरी बद्री अधिकारी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
बन्दको लगभग लगभग अब सम्पन्न हुन समय सकिन लागेको छ होइन, कस्तो रह्यो आजको बन्द, सफल भयो जस्तो लाग्छ?
आजको बन्द यो एमसीसी सम्झौता जो चाहिँ संसदमा टेबल गर्न खोजिँदै थियो र त्यसको विरुद्धमा नेपाली जनताले राष्ट्रिय स्वाधीनता बचाउन पर्छ भनेर गरिएको यो आन्दोलन समग्रतामा हेर्दाखेरि एक हिसाबले यो सम्पन्न भएको छ, सफल भएको छ। जनताको तर्फबाट हामीलाई नेपाल कम्युनिस्ट पार्टी लगायत छदलीय मोर्चाले आह्वान गरेको नेपाल बन्दलाई भन्दा पनि नेपाली राष्ट्रियतासँग जोडिएको आन्दोलन भएको कारणले र हामीले यसको नेतृत्व गरिरहेको कारणले नेपाली जनताले आफ्नो तर्फबाट यसलाई ऐक्यबद्धता जनाएर जो खालको एउटा खालको सद्भावपूर्ण वातावरणको चाहिँ निर्माण गर्नुभयो यो पोखरामा, र यसबाट चाहिँ पूर्ण रूपमा नेपाल बन्द सम्पन्न भएको देखाउँछ।
जस्तो अब नेपालबाट एमसीसी सम्झौता खारेज भएन भने होइन के हुन्छ अब? आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छ, कस्तो किसिमको आन्दोलनका कार्यक्रमहरू गर्नुहुन्छ त अब?
होइन, हामीले एमसीसी सम्झौता संसदबाट पास भयो भने पनि हामी जनताको तर्फबाट एउटा खालको आन्दोलनको सिर्जना गर्छौँ, एउटा खालको विद्रोहको चाहिँ सिर्जना हुन्छ यहाँनिर। र एमसीसीलाई कुनै पनि हालतमा नेपालमा चाहिँ लागू हुन नदिनको लागि संसदबाट पास भइहाल्यो पनि त्यसलाई चाहिँ नेपालको भूमिमा लागू हुन नदिनको लागि जनताको तर्फबाट एउटा जन दबावको सिर्जना, एउटा आँधीबेरी चाहिँ हामीले निर्माण गर्छौँ।
जस्तो आज केही समय अगाडि एउटा न्युज आइरहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ आज टेबल गर्ने भनिएको, प्रतिनिधि सभामा टेबल गर्ने भनिएको एमसीसी सम्झौतालाई चाहिँ स्थगित गरिएको भन्ने कुराहरू, यसलाई एउटा सफलता मान्न सक्छौँ हामी?
यसलाई सफलता भन्दा पनि संसदवादी दलहरूभित्र पनि केही मतभेदहरू एमसीसीको विषयमा रहेर केही पक्ष र विपक्षीहरू भएको कारणले गर्दाखेरि चाहिँ एउटा सहमति जुटाउने भन्ने नाममा चाहिँ यो सारिँदैछ।
पक्ष र विपक्षहरू
विशेष त हामीले यसलाई चाहिँ सफलता भन्दा पनि यसलाई सफलताको रूपमा हामीले लिँदैनौँ, किनभने एमसीसी नेपालमा टेबल भएर वा एमसीसीको विपक्षमा मतदान भएर एमसीसीको विपक्षमा चाहिँ जित भयो भने बल्ल सफल मान्ने कुरा हो, होइन भने हामी नेपाली जनताले सडकबाट चाहिँ एमसीसीलाई खारेज गराउनको निमित्त सफलपूर्ण आन्दोलन चाहिँ हामीले गर्छौँ।
जस्तो पोखराको परिप्रेक्ष्यमा कुराकानी गरिरहँदा आज दिनभरि तपाईँहरूको जुलुस होइन आन्दोलनका कार्यक्रमहरू थिए, बन्दलाई तपाईँहरू बन्द गराउँदै हिँड्नु भएको थियो, त्यस्तो किसिमको कुनै घटनाहरू घट्यो?
त्यस्तो घटना केही पनि घटेन, त्यस्तो अप्रिय घटना घटेन। हामीले शान्तिपूर्ण ढङ्गबाट हाम्रो पार्टी लगायत छदलीय मोर्चाले शान्तिपूर्ण ढङ्गबाट नै चाहिँ आन्दोलन गर्ने भनेको कारणले गर्दाखेरि त्यस्तो घटनाहरू घटेन। हामीले शान्तिपूर्ण ढङ्गबाट हाम्रो कार्यक्रम सम्पन्न गऱ्यौँ र यसलाई सम्पन्न गर्न चाहिँ नेपालको चाहिँ प्रहरी प्रशासनको पनि महत्त्वपूर्ण भूमिका रह्यो। उहाँहरूले पनि हामीलाई बल प्रयोग गर्नु भएन, हाम्रो आन्दोलनलाई चाहिँ सहज बनाउनको निमित्त एउटा खालको सहजीकरण गरिदिनु भयो। त्यस्तो अप्रिय घटनाहरू हुन पाएन।
ए हुन्छ, समय र संवादको लागि आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ पोखरा नगर कमिटी सेक्रेटरी बद्री अधिकारीसँग आजको बन्दको विषयमा।
हस्, धन्यवाद।
एमसीसीको विरुद्धमा आज नेपाल बन्द 6 दलीय मोर्चाले गरेको थियो। बन्द के कस्तो रह्यो, बन्दको प्रभाव के कस्तो रह्यो र जुन माग राखेर बन्दको आयोजना गरिएको थियो त्यो माग परिपूर्ति अथवा सफल हुन सक्यो कि सकेन, यही फेरोफेरोमा मैले उहाँसँग कुराकानी गरेको थिएँ। माछापुच्छ्रे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यो रिपोर्टिङबाट अमृत कुमार भट्टराईलाई भने बिदा दिनुहोस्। नमस्कार।